नमस्कार, तपाईलाई अर्थ संसारमा स्वागत छ। आज हामी तपाईहरूको बीचमा युनिभर्स, ग्यालेक्सी, मल्टिभर्स अनि यस्ता विषयमा बोल्न गइरहेको छौँ। हामी सबैलाई थाहा छ पृथ्वी कति ठुलो छ भनेर। पृथ्वीमा सानो जीवदेखि लिएर विशाल विशाल जीवहरूसम्म जिएका छन्, बाँचेका छन्। तपाईँहरूले कति त देख्नु पनि भएका छ। अनि तीमध्ये तपाईँले कहिलेकाहीँ कमिलालाई हेरेर तुलना गर्नुहुन्छ होला नि, म कति ठुलो छु भनेर। र तपाईँभन्दा पनि कैयौँ गुणा ठुलो त के छ? ब्लू व्हेल छ। यो ब्लू व्हेलको आकृति एउटा डाइनोसोरभन्दा पनि ठुलो हुन सक्छ। अब यो ती सबै कुरा, घर, प्लेन, कहिलेकाहीँ विचार गर्नुहोस् त कैयौँ चिजहरू हाम्रो पृथ्वीमा अटाएको छ। यो पृथ्वीभन्दा त कैयौँ गुणा ठुलो त के छ? घाम छ। अब विचार गर्नुहोस्, घाममा त झन् कति अटाउनु सक्ला। अब घामको पनि कुरा छोडिदिउँ, र घाम मिलेर चाहिँ के बनेको छ त? एउटा सोलर सिस्टम बनेको छ। अनि यो सोलर सिस्टम चाहिँ केमा छ त? ग्यालेक्सीमा छ। हाम्रो ग्यालेक्सीको नाम चाहिँ के छ? मिल्की वे ग्यालेक्सी छ। यो मिल्की वे ग्यालेक्सीमा करोडौँको सङ्ख्यामा चाहिँ के छ त? ताराहरू छ। अनि यी सब ताराहरू मिलेर के बनेका छन् त? ग्यालेक्सी बनेको छ। यस्तो ग्यालेक्सी त कैयौँ छन्, कैयौँ। यी ग्यालेक्सिजहरूको समूहलाई युनिभर्स भन्छ। अनि यो युनिभर्स पनि कैयौँ छन्, तपाईँले गनेर पनि साध्य लाग्न सक्दैन, त्यति धेरै छन्। अनि युनिभर्सहरूको सङ्ख्या कैयौँ गुणाको सङ्ख्यालाई चाहिँ के भनिन्छ? मल्टिभर्स भनिन्छ। अब तपाईँले यत्रो मल्टिभर्सबाट आफ्नो युनिभर्स पत्ता लगाउनु पर्ने हुन्छ। ल, के गरी तपाईँले आफ्नो युनिभर्स पत्ता पनि लगाउनु भयो। अब तपाईँले के पत्ता लगाउनु पर्ने हुँदछ? आफ्नो ग्यालेक्सी पत्ता लगाउनु पर्ने हुँदछ। ल, के गरी तपाईँले आफ्नो ग्यालेक्सी पत्ता पनि लगाउनु भयो। अब यहाँबाट तपाईँले कहाँ पत्ता लगाउनु पर्ने हुँदछ त? सोलर सिस्टम पत्ता लगाउनु पर्ने हुँदछ। ल, सोलर सिस्टम पनि तपाईँले पत्ता लगाउनु भयो। अब यहाँनिर तपाईँले के पत्ता लगाउनु पर्ने छ त? पृथ्वी। ल, पृथ्वी पनि भेटाउनु भयो, तपाईँलाई बधाई छ। अब तपाईँले आफ्नो देश नेपाल खोज्नुहोस् त। ल, देश नेपाल पनि खोज्नुभयो यत्रो देशहरूका बिचबाट। अब तपाईँले काठमाडौँ खोज्नुपर्ने हुँदछ। अब काठमाडौँ पनि खोज्नुभयो। अब यत्रो सहरहरू छन् यहाँनिर, यत्रो ठाउँहरू छन्, त्यहाँमध्ये तपाईँलाई खोज्नु पर्यो। भनेपछि कल्पना गर्नुहोस् त, तपाईँ कति सानो हुनुहुँदो रहेछ।